ल साथीभाइहरूलाई सबैलाई गुड मर्निङ है। अब चाहिँ उठ्यो बल्ल बल्ल, जाडो छ यहाँ। यहाँ बसेको हामी आज राति चाहिँ। यहाँदेखि चाहिँ दामी सिन देखिँदो रहेछ बिहान चाहिँ। ठ्याक्क भोजपुर साइड है यो चाहिँ। चिसो बहुत रहेछ। यहाँनिर हिजो खानासाना बनाएर खाएको हामीले। ठिक छ, दामी ठाउँ छ। अब यहाँ जङ्गेलाई एकछिन पर लगेर खोलिदिनु पर्ने हुन्छ है। जङ्गे चाहिँ यहाँभित्र छ। आच्छु यहाँभित्र छ केटो। अब चाहिँ यो घाम झुल्किसक्यो ल, पर झुल्किँदैछ घाम। यसले चाहिँ यहाँ घाँस खाँदैछ। एकछिनमा हिँड्ने बेला फेरि दाना दिनुपर्ने हुन्छ यसलाई। ल आजको रात चाहिँ हामीले यो कटेजमा बिताइयो है। गोठमा गोठ रहेछ तर व्यवस्थित तातो छ यहाँभित्र चाहिँ। यो चाहिँ भाले सासु भन्छ, त्यसको शिर रहेछ ठ्याक्कै यो यहाँदेखि झरेको रहेछ है यो चाहिँ। यो बिहानी पख देखेको सिन है यो। खोला साइड यो पाथेका यो कता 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 चिनिँदैन है, तर दामी देखिएको छ। हिमाल पनि देख्न सक्नुहुन्छ गजबले, यस्तो दामी छ बाफ्रे। कुन हिमालहरू यिनीहरू यस्तै छ। यो चाहिँ मेरुङ डाँडा निक्लिने बाटो। के खाएछ केले यहाँ, के को हड्डी हो यो, गोरु क्या र। यहाँ चाहिँ हामी पा खोजौँ हिँडेको है, बाटै भुल्यो हौ पुरै। यो घाटीहरू छ, यो के अरे यो गुराँसै गुराँसै गुराँसको बोट देख्न सक्नुहुन्छ। ए पुरा कति छ त हेर्नु त ल, आमामा कति हो कति है। त्यतै हो त भाइ बाटो जाँदैछौँ। खुला छ यो हो कि होइन यार, यो कस्तो अप्ठ्यारो खालको बाटो रहेछ हौ। मैले पलमै तिमीलाई यो पो जस्तो छ है बाटो त यता। ए त्यही जस्तो छ त,
त्यो त होइन, मूल बाटो भित्र भने है।
मूल बाटो त धेरै तल होला नि। यो चाहिँ देख्न सक्नुहुन्छ कस्तो खालको कलरको पात क्या झरेको यो पुरै। ए पुरा झरेको छ यसको। रुख यो माथि क्या नाङ्गो त्यही एक्स्ट्रा खालको देखिँदो रहेछ है। बाटो त्यही हो बाबु, बाटो त्यही हो, यही हो। मैले अब चाहिँ हाम्रो के के काट्ने कार्यक्रम पनि भइरहेछ। अच्छा तुसारो भन्छ यसलाई चाहिँ। ल हेर्नुहोस् अहिलेसम्म सुकेको छैन क्या यो तुसारो। यो चाहिँ मेरुङ खोला हो, मेरुङ खोला भन्छ है। जुन माथि डाँडा मन्दिरदेखि झरेको यो देखि सर जाँदैछौँ। माल भेटिन्छ भेटिँदैन होइन। ल साथीभाइहरू, पा चाहिँ मान्तु रहेछ है। यता पनि कुर्ते छ, ठिटाएर नसकिने रहेछ। यो पा बस्ने ठाउँ चाहिँ हो है। के गर्नु अब सबै सारालाई छैन, कस्तो एउटा पनि नबसेको। यता उयो छ छैन ठाउँ। ल पा पनि भेटाइएन, हात मात्रै छिराएर झन्डैले सकियो। अब यसो यसो लाग्यो यहाँ पर पनि थान छ, भाले साप्सु त के भन्छ देउता है। ल रक्षा गर्नु होला। ध्वजाहरू पनि छ। अब चाहिँ हामी सिधै माथि निक्लिन्छौँ डाँडामा। यहाँ ल थान छ है, साप्सु सिसा के अरे भाले साप्सु। त्रिशुलहरू टन्न देख्न सक्नुहुन्छ। त्रिशुलले सजावट छ यहाँनिर। अब टक्क लाग्दियो। यता यता के छ त? बिरानो लाउला वनपाखा। ल यहाँ पनि देख्न सक्नुहुन्छ दुई थान यहाँ पूजाहरू पनि गरिँदो रहेछ मित्रहरू। मजाको छ है, गजब छ। यहाँ चाहिँ के के भोग दिएर यसो बनाउने ठाउँ रहेछ। तिनवटा ढुङ्गा देख्न सक्नुहुन्छ। सो फाइनली हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ है। त्यतादेखि जाउँ अब है। यहाँदेखि चाहिँ तपाईँहरूले सुन्दर सुन्दर हिमालहरू देख्न सक्नुहुन्छ ल है। खतरा छ यसै एकदम मनमोहक हिमालको दृश्यहरू चाहिँ अवलोकन गर्न पाइने रहेछ। हेर्ने हेर्ने मजा छ यार। अनि तर अलिकति क्यामेरामा केहरू ब्राइटनेस आयो, यस्तो दामी छ यो। अनि हुँदै हुँदै हामी चाहिँ टक्क हाम्रो लोकेसन भनेको चाहिँ डाँडा चाहिँ ऊ माथि छ, त्यहाँनिर छ। त्यहाँनिर चाहिँ टक्क अब जान्छौँ। यो चाहिँ लिङचिङबुङ भन्ने फुल है साथीभाइहरू, यसरी फुल्दो रहेछ यो चाहिँ, टक्क देख्न सक्नुहुन्छ। यो लेख लेखमा हुन्छ यो। यतातिर पनि फुलिरहेछ है। लिमचिङबुङ कि लिङचिङबुङ भन्छ यसलाई। अब निक्लिसक्यो, उहाँ माथि हो डाँडा, बाबै निक्लिसक्नुभयो यो सबै। ल अब चाहिँ म निक्लिँदैछु। अब चाहिँ खतरा डाँडामा आइपुग्यो है। यतातिर यस्तो देखिन्छ यो खोला साइड, यस साइड भनेको भोजपुर साइड। घामले अलिकति बेसी ब्राइटनेस बनायो, मिलाएर हेर्नु होला। बवाल छ ल यो ठाउँ चाहिँ। मेरुङ र मयुङ डाँडा चाहिँ बराबरी हाइट जस्तोमै छ, पर देख्न सक्नुहुन्छ मेरुङ डाँडा ऊ त्यो हो। यो चाहिँ मयुङ डाँडा, यो चाहिँ मेरुङ डाँडा। यहाँ माथि मन्दिर देख्दै हुनुहुन्छ तपाईँहरूले। बाबा अघि आइसक्नुभएको छ। लाइफ यो हो नि त यार, लाइफमा ऐसा होना चाहिए। ओह ल पागल बनाउने दृश्य चाहिँ यसलाई भन्छ।
पागल बनाउने दृश्य त भनिँदैछ भाइ, बा जङ्गे खुस्किएर कहाँ पुगिसक्यो। मेरुङ डाँडादेखि देखिने दृश्यहरू। ल मित्रहरू, फाइनली हामी चाहिँ यो मेरुङ डाँडाको मन्दिरमा डाँडामा आउन सफल है। यस्तो छ, अलिक संरक्षण यहाँ पुगेको छैन, के गर्ने यस्तै हो। भत्काउँछ वस्तुहरूले होला। यो मन्दिर देख्न सक्नुहुन्छ, यस्तो छ है सर। र त्यहाँ जाउँ। यो चाहिँ चाहिने राईहरूको तीन चुला ल देख्न सक्नुहुन्छ है। यो विशेष राईहरूकै धार्मिक स्थल पनि हो यो। तर यहाँनिर चाहिँ अब यो हरेक कुराले चाहिँ यसलाई प्रचार प्रसारदेखि लिएर कतिपयलाई थाहा छैन, त्यही भएर चाहिँ ओझेलमा परेको छ है। यो पनि एकदम सुन्दर छ, यो ठाउँ पनि एकदम राम्रै ठाउँ हो। अब यहाँ बाटोहरू पनि खासै अब निक्लिने बाटोहरू पनि त्यति राम्रो छैन, यसो प्रचार प्रसार छैन होइन, त्यही हो, त्यही भएर पछि परेको यो चाहिँ। यता भत्केको रहेछ डाङडुङ, यो मान्छेकै काम जस्तो छ यार, यो त कसले हो यस्तो गरेको यार यो। ठ्याक्क त अब यो पर मेरुङ डाँडा हो, त्यही त हो, ए मयुङ डाँडा, त्यो डाँडा हो मेरुङ, ए मयुङ डाँडा। म खालि कन्फ्युजन हुन्छ यार। त्यतिकै सुन्दर ठाउँ छ क्या यहाँ पनि मित्रहरू। झन् त्यहाँभन्दा पनि अझै दृश्य चाहिँ यहाँदेखि देख्न सकिन्छ मजाले। यता हिमालै हिमाल, अनि यहाँ आउने जे होस् सपना थियो, यो पनि पुरा भयो। यो सरर डिलडिलमा यो पूजा ढुङ्गाहरू राखेको देख्न सक्नुहुन्छ यो। अनि यो त्रिशुलको चाहिँ त्रिशुल यहाँ छ होइन, ध्वजाहरू, यो ध्वजा उडाएको रहेछ बाबा, यहाँ माथि ध्वजाहरू गाडेको थियो, राई भाषा लेखेको, यो उडाएको छ। यहाँ पनि तिनवटा पोल अनि तिनवटा ढुङ्गा छ है। अनि यो विशेष यो त्रिशुल यहाँ देख्न सक्नुहुन्छ। यो त्रिशुल चाहिँ फाल्गुनन्द कसले ल्याउनु भयो अरे यो चाहिँ हेलीदेखि चाहिँ ल्याउने कार्यक्रम भएको थियो यहाँ। यो 105 किलोको भन्छ, अब होला पनि सायद यो। अब यसलाई उखालेर जोख्नु के अरे वेट गर्नु मिलेन है, होला सायद। अलिकति चिसोले स्वरहरू पनि बिग्रिएको छ, बबाल छ यो मजाले हिँड्दै प्याटर्न छ हौ एउटा। यो हिमालहरू कुन कुन हो है अब थाहा हुँदैन। यो ठाउँमा आइपुग्नु चाहिँ साथीभाइहरू हाम्रोदेखि त्यही हो, 2 घन्टा 2.5 घन्टा 3 घन्टामा आइपुगिन्छ है बाबै। उकालो निक्लिनु पर्ने हुन्छ। सो अब मन्दिरभित्र दर्शन गर्नु के कस्तो छ है त। यो चाहिँ अब हेर्नु न, मान्छेको यति विवेक हुँदैन क्या यो यस्तो चिजलाई संरक्षण गर्नुपर्ने ठाउँमा हेर्नु सबै भत्काएर यो। अब यहाँनिर आएर मात्दै हो, मातेपछि अनि यो बल देखायो क्या, अब के गर्नु यस्तो चाहिँ। ए भित्र त के हो यो, लथालिङ्ग पो रहेछ त, केही छैन त नि, वस्तु बस्छ जस्तो छ। यस्तो छ हेर्नु न, दुःख लाग्दो कुरो यो। यस्तो टाइपले बनाएको रहेछ मन्दिर चाहिँ। अब यहाँ त के छ यो वस्तुहरू चाहिँ बस्दो रहेछ यसो। त्यसै दुःख लाग्दो कुरो के गर्ने। ल ल ट्याम्के डाँडा, यो भोजपुर के कुन कुन दिल पार देखिएको छ यहाँदेखिको अन्नपूर्णहरू। अनि यता यो पन्छी, अनि के भन्छ छिनामखुहरू पनि देखिएको जस्तो छ। अनि उता हो यो कुन कुन ठाउँ कुन कुन ठाउँ थाहा छैन है, तर मजा छ यहाँदेखि। ल अब चाहिँ झर्नुपर्ने हुन्छ हामी पनि है। जङ्गे तल छोडिरहेको छ बाँधेर, केटो फेरि भाग्यो भनेदेखि तनाव हुन्छ। सो अब आज चाहिँ हामी घर झर्छौँ। तल अब ट्याक्कसँगले तल वाबारी भन्ने ठाउँमा झरेर चाहिँ आज सिस्नो पकाएर खानुपर्ने हुन्छ साथीहरू दालसँग है। अनि चाहिँ हामी घरतिर लाग्दिने काम हुन्छ हाम्रो। सो 3 दिन भइसक्यो घरदेखि हिँडेको पनि है। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। हेर्दै गर्नु होला, अझै पनि यो घरसम्म झरेको लाउँछु यो भिडियोमा चाहिँ म। तलतिर जानुपर्ने हुन्छ। ल मित्रहरू, अब चाहिँ टक्क यो मेरुङ डाँडालाई पनि बाई बाई गर्दै है अब चाहिँ झरिँदैछ तल। अब हिजो हामी बसेको ठाउँमा चाहिँ पुग्नुपर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ हाम्रो सामानहरू छ। सो जङ्गे पनि त्यही बाँधेको छ। यदि जङ्गेलाई फेरि दोरी चुटाएर कहाँ पुगिसक्यो है, तनाव हुन्छ। त्यही भएर अब चाहिँ झर्दैछौँ। यस्तै हो, रमाइलो भयो। तल झरेर यसो खान्ते पिन्तेको व्यवस्था गर्नुपर्ने हुन्छ। अब बाई बाई चाहिँ नै मेरुङ डाँडा है। जस रमाइलो भयो। भोलि बिग्रिरहेछ चिसोले गर्दाखेरि होइन। सो तर मजा छ यहाँको, मजा नै अर्को। या अब जिउ तात्यो घामले गर्दाखेरि यार। या बाबे अगाडि पुगिसक्नुभयो। म स्याट्ट यहाँ मुनि चाहिँ हामी चाहिँ बसेको है, देखिन्छ बाबा यहाँदेखि हामी बसेको त गोठ। ऊ त्यहाँ तल ए जङ्गे त्यही रहेछ। ल स्याबास जङ्गे, कि म त कताको केटो भनेर तनाव लागिरहेको थियो। हामी अघि यहाँदेखि निक्लेको भए त एकैछिनमा निक्लिँदैछौँ नि है। ल अब मन्दुम ट्रेलको पनि भ्लग आउँछ चाँडै, जानुपर्ने छ होइन। त्यस्तै हो, यो डाँडा काँडामा घुम्नुको मजै अर्को है, आनन्द छ। बाबालाई कस्तो लाग्यो हाम्रो यसो यात्राहरू? एकदम ठिक छ। ल मित्रहरू, अब चाहिँ टामटुम भारीसारी मिलाइयो है। अब चाहिँ जानु आँटेको, सँगैलाई पनि सबै सामानहरू गरिसकेँ, बाबा पनि पर ठिक हुँदै हुनुहुन्छ। अब चाहिँ यो गोठलाई पनि बाई बाई गरियो है। यो एक रात मजाले बस्यो। अब चाहिँ हामी झर्दैछौँ है। ल मित्रहरू, अब चाहिँ हामी झर्दैछौँ टक्क है। सँगै पछि पछि बाबा अघि अघि छ, तल झरिसक्यौँ। गजब छ, बाबा अगाडि जाँदै हुनुहुन्छ हौ। सिनहरू बबाल देखिन्छ उता। ए सर तलतिर दृश्य अब। हजुर हजुर भन्नु भएन। त्यही मोरीलाई देउला हजुर। कहाँ भन्नुभएको तपाईँले 18? हामी चाहिँ साथीभाइहरू अब भुत्लुङदेखि यता आइसक्यौँ है, अर्कै बाटो उता झर्नुपर्ने हुन्छ। हेर्नु ल, अहिलेसम्म यो तुसारो सुकेको छैन। सो आउँदैछौँ, बाबा र जङ्गे पछाडि छ। मृग पनि पुरै कराउँदैछ, दारे मृग। कति तुसारो क्या, पहाडतिर हिमालहरू देख्न सकिन्छ।
ल मृग कराउँदैछ। यो यहाँ कसले ढालेर यार ब्लक बनाइदिएको रहेछ क्या बाटो। ल ठिक छ। यहाँ चाहिँ एकदम चिसो छ है, अहिलेसम्म घाम आएको छैन। यो चाहिँ अलिक सोझो सिधा बाटो भनेर हामी चाहिँ यो बाटो आइरहेका छौँ। यो एकैचोटि हाम्रो भुत्लुङ भन्ने ठाउँदेखि चाहिँ डाँडादेखि एकैचोटि लामी डाँडा सिरान छिर्ने बाटो हो यो मान्छे हिँड्ने है। जङ्गलमा यस्तो छ, मृग बासेको बासेको छ। अगाडि देख्न सक्नुहुन्छ। उफ, जाँदैछौँ। यहाँ चाहिँ एकदम दाह्री मृग प्रशस्तै पाउँछ साथीभाइहरू, कराउँदैछ है। यहाँ बाघहरू भालुहरू पनि पाउँछ, यो ढड्डी कराउँदैछ पर। ल हामी चाहिँ के गरेको छौँ यार, अझै घाम मेरो आइपुग्नु आँट्यो देखिन्छ। सब मित्रहरू अहिले चाहिँ हामी खै कहाँनिर आइपुगेको छ है, नयाँ बाटो। बाबैलाई थाहा छ। यहाँ आइपुग्यो। कता हो बाबै बाटो? उतै। खै कहाँ छ बाटो यहाँ? यो कस्तो बाटो ल्याउनु भयो बुढाले? जाँदैछौँ है, तल झर्नु भनेको यो हो बाटो। ल जाँदैछौँ। ल फाइनली मित्रहरू हामी चाहिँ यो माथि झोडगाडीहरू पन्साउँदै पन्साउँदै है ठ्याक्क यहाँ डल्ले चौतारी भन्ने ठाउँमा आइपुग्नु आँटिसकेको छौँ। र चाहिँ अब हाम्रो दिक्तेलहरू देख्न सकिन्छ पर यो डाँडाहरू। अनि यो चाहिँ हाम्रो उँभो खोला जाने बाटो हो मित्रहरू। घाम ट्याम्केको माथि छ यो पर हो चौतारी चाहिँ डल्ले चौतारी। अनि हाम्रो गाउँ तलतिर हो कालो जङ्गल। अब हामी चाहिँ यहाँ मुनि जानुपर्ने हुन्छ नि, खाना खानुपर्ने हुन्छ। सो आजको खानकीमा चाहिँ चाहिने दाल र सिस्नो बब्बाल बनाएर खानुपर्ने छ है। भोक पनि लागिसक्यो। अब चाहिँ हिमाल सिमाल पनि देखिँदैन है। ल फाइनली मित्रहरू पोखरी झरी पुग्यो है। यहाँको दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। छ माथि डल्ले चौतारी माथि बुबु झर्दै हुनुहुन्छ, झ्याङ्गे यता छ। यो सर देख्न सकिन्छ यहाँदेखि। आम्मामा यस्तै छ है। यहाँदेखि तल छ गोठ चाहिँ, त्यहाँ गएर आज खाना खाइन्छ। त्यताबाट कस्तो छ बाबा? होइन यहाँ पनि पहिला गोठ रहेछ कि, यो देख्न सक्नुहुन्छ। यो चाहिँ आगो फुक्ने गोठको यहाँनिर थिएछ गोठ, कसको हो थाहा भएन। अब हामी झर्ने चाहिँ साथीहरू त्यहाँ आउँछ हेर खाना खाने, देख्न सक्नुहुन्छ तल टक्क सिस्नो नै सिस्नो छ त्यहाँ चाहिँ। दिल्ली दाइहरूको गोठ, दाइले अब गोठ सोठ पनि माया मार्दै जस्तो छ। ए हे हे टक्क यहाँ हो साथीभाइहरू हाम्रो लोकेसन चाहिँ खाना खाने। ल बर्छ है, यहाँ चाहिँ गोठ थियो, अब गोठमा बस्नु छोडिसक्यो दाइहरू। यहाँ पानी पनि छ पर, तल बाबे हुनुहुन्छ, पर पनि गोठ छ। यो यही हो खास पोखरी डाँडा यहाँ परको हो, यसलाई पोखरी नै भन्छ। अब यस्तै छ, उतातिर चाहिँ तेलहरू देख्न सकिन्छ, यस्तै छ। ल अब चाहिँ मित्रहरू हामी यहाँ पनि झऱ्यो पोखरीमा पनि है, यहाँ सिस्नु भएको ठाउँमा। सो दामी रहेछ सिस्नु त, तपाईँहरूलाई म देखाउँछु। टक्क जाउँ है त, कस्तो छ माथिदेखि हेर्दा दामी देखिन्थ्यो है। नजिकमा के कस्तो छ हेरौँ। ए बब्बाल छ ल, यस्तो है ल सिस्नु चाहिँ, आमामामा खतरा छ नि। ल यता देख्न सक्नुहुन्छ है, ए पुरा डेन्जर छ सिस्नु नै सिस्नु है। ल यता पनि सिस्नु नै छ। ए कति हो कति यहाँ त सिस्नु त, यतातिर पनि सिस्नु नै, ए यतातिर सिस्नु नै देख्न सक्नुहुन्छ है। यहाँ सिस्नु मात्रै हो ल साथीभाइहरू। यतातिरतिर यतातिर अब यसलाई चाहिँ च्याप्प दाल चाहिँ बसाइसकेको छ है, दालसँग खानुपर्ने हुन्छ। अनि विशेष घरमा लानु छ। ट्याक्क टन्नै छ सिस्नु, ट्याक्क मासतिर भिडहरू छ है। यहाँ चौरी छ, यहाँ सामानहरू हामीले पानी पनि यहीँ छ, त्यही भएर यहाँ सामानहरू चाहिँ यहाँ झारिसक्यौँ। जङ्गैलाई यहाँनिर अब दाना दिनुपर्छ, यहाँ पानी चाहिँ दिइरहेको छु। यसलाई यहाँ बाँधिदिएको छ, छोडो भने फेरि भाग्छ। बाबै पर ट्याक्क गरेर हुनुहुन्छ, मजाले पानी खायो अहिले। अब यता जाउँ, यता पनि होला सिस्नु। ए सिस्नु त कति रहेछ नि हौ यार, यता पनि सिस्नु नै सिस्नु होइन। सिस्नुको चाहिँ चिन्ता नगर्दा हुन्छ है ल मित्रहरू। यहाँ चाहिँ हेट्ट ल बान बान छ नि हौ, खतरा छ ल। ए सिस्नु नै सिस्नु रहेछ हौ। अब मजाले झार्नुपर्ने हुन्छ घरमा, हाम्रोतिर त्यो चिज हुन्छ मित्रहरू। आज कहना है जरुरी तुमसे प्यार हो गई रे। यहाँ चाहिँ मान्छेहरू केटाहरू होला पिकनिक पनि खान आएको छ है, आउँदो रहेछ है। टक्क देख्न सक्नुहुन्छ यता यो कुखुरा सुखुरा केटाहरूले बिताएछ। ए गिरिराज यो ब्रोइलर रहेछ यो। यहाँ पानी छ, ठिक छ क्या ठाउँ यहाँनिर ठ्याक्क। अब हाम्रो चाहिँ यहाँनिर ल दाल चाहिँ बसिसकेको छ। अब म यो टाइममा चाहिँ सिस्नु टिप्नु जान्छु। ल साथीहरू, अब चाहिँ हाम्रो खानाको तयारी हुँदैछ। हाम्रो बाबाले टक्क यो के के लाउँदै हुनुहुन्छ?
धनियाँ लसुन
ए यो स्वाप त लाउनु हुँदैन, मिल्दैन
अन्तिममा
यो, मिलाउँदैन स्वाप। कुखुराको मासुको लागि निकालेको साथीहरू धनियाँ छ, उता लसुन उता काटिसक्नु भएको छ लसुन टक्क। यता चाहिँ अब सिस्नो देख्न सक्नुहुन्छ, मैले सिस्नो टिपिसकेको छु है। सिस्नो त कस्तो कस्तो खाने होइन सिस्नो मुला त काँडै काँडाको।
सिस्नो।
एक यो यो एक बोरा टिपेको छ, यो चाहिँ घर झार्ने हो। यति भए पुग्छ। जङ्गे परा रामकी जे गर्दैछ मजाले खाँदो रहेछ यो घाँस है बाबा यसले। अनि यता के छ त हाम्रो यता यो अब यो चाहिँ उसँग बनाउनु पर्ने चामल भिजाउनु भएको रहेछ यो पिठोसँग, कोदोको पिठो। सर जाउँ हाम्रो माल यहाँनिर अब दाल धमाकेदारले उम्लिँदै रहेछ। ल उम्लिँदैछ टक्क, चुला पनि दामी। अब यहाँनिर भात बनाउनु पर्ने हुन्छ, ढिँडो ढिँडो भनौँ न। यस्तै सब बबाल हुँदैछ। सिस्नुले चिरेर हात चाहिँ झनन बनाइरहेछ यार। यो पर पोखरी डाँडा सोरेको भने। अब हाम्रो यहाँ अकबरे खोर्सानी पनि छ, यो अधै च्याक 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 बनाएर टक्कै हो। अनि यता यो खोर्सानीहरू छ यहाँ। अब टमाटरहरू बिग्रिसकेको जस्तो छ, टमाटर त फातफुत भएछ, देख्न सक्नुहुन्छ यहाँ खोर्सानी। अब खानासाना बनाएर दाल नट्यो अनि चाहिँ हामी घरतिर लागिन्छ होइन त बाबै। अब चाहिँ साथीहरू हाम्रो सिस्नो पनि यहाँ एड भइसकेको छ है, टक्क उम्लिँदैछ। पाक्नलाई रेडी तयारी अवस्थामा छ, मजाले उम्लिँदैछ। तयारी बनाउनु पर्ने हुन्छ यो, किनभने ऊ छैन, सिलौटा छैन यहाँ जङ्गलमा है।
यो सिलौटा
यो चाहिँ अदुवा त लसुन अब कति बेला लाउने हो अब यो लसुन?
एकछिन पछाडि
लसुन छ सिस्नो। अब यो चाहिँ घरमा लगेर जानुपर्ने हुन्छ। ल मित्रहरू, यति अब यहाँ पुग्दो लगाइहाल्यौँ है। यस्तै छ, छाया परे जस्तो घामलाई, बादलले छ क्या कुहिरोले। अब चाहिँ हाम्रो अदुवा लाउने बेला भयो है। ल बाबाले लगाइदिनु भयो। अब लसुन पनि लाउने बेला भयो।
ग्यास
स्वच्छ सफा चिसो पानी ट्याक्क। साथीभाइहरू हाम्रो अचार चाहिँ यता छ है, मुलाको टक्क खानु पर्यो नि त। डुक्कु साथीहरू सिस्नुको। ल हाम्रो यहाँ जाउलो पनि रेडी हुँदैछ। यहाँ चाहिँ अब कोदोको पिठो लाउनुपर्छ साथीभाइहरू, अनि रनक अर्कै हुन्छ यसको। अनि चाहिँ हामी खाना खान्छौँ है। यो अर्ग्यानिक खान्की चाहिँ नै हुँदैछ। ल फाइनली साथीहरू अब चाहिँ बाबाले मस्काउन थाल्नुभयो। यो चाहिँ चामल चाहिँ कम लगाएर होइन, अनि चाहिँ कोदोको पिठो लाउनु पर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ यो माल बन्दैछ। खतरा छ, चामल अलिक बेसी भयो जस्तो छ। ल फाइनली मित्रहरू हाम्रो चाहिँ पकाउने कार्यक्रम पनि समाप्त भयो है। मेरो लागि चाहिँ खाना यहाँ रेडी छ है। अब यो र यो सिस्नु सक्नुहुन्छ, यो बजाउनु पर्ने हुन्छ। कपारे खोर्सानी चाहिँ अचार। अब बाबाले पस्काइसक्नुभयो, अब बाबा यहाँ बसेर बजाउनु आँट्नु भएको छ। ल ढ्याक्क बजाइदिउँ है त बाबा। आया चेक गरौँ कस्तो हुन्छ है त। त्यो त ल अब चाहिँ खानासाना पनि खाइसक्यो है। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अब यस्तै हो, मैले चाहिँ अघि धोइसकेँ र धेरै पनि राखिसकेँ। बाबैले त्यहाँ अलिकति धन्दा गर्दै हुनुहुन्छ। यस्तै छ। अब यो सकेपछि हामी सामान चट्ट बाँधेर लाग्नुपर्ने हुन्छ साथीभाइहरू। तपाईँहरूलाई यसो घोडामा कुदेको पनि होइन भिडियो आउने मन थियो, तर समयले साथ दिएन कि 3 बजिसकेछ। यो मौसम पनि सबै देख्न सक्नुहुन्छ माथितिर अब त्यो बादलहरू आइसक्यो, उतादेखि आउँदैछ बादलहरू, त्यही भएर सकिएन है। खैर केही छैन, अर्को भिडियोमा म देखाउने छु। अनि अब हाम्रो सबै सामान तिमीहरू अब त्यहाँ सबै पोका पातोहरू कसेर चाहिँ लाग्नुपर्ने हुन्छ। जङ्गे अब रेडी छ, यसलाई पनि दाना दिएर खाना खाइसक्यो यसले पनि। अब जान्छौँ।
अब पोखरीलाई पनि बाई बाई। त्यत्रो चाहिने पकाएर खाइयो यहाँ। यता चाहिँ सामानहरू रेडी अवस्था हुँदैछ। मैले सिस्नो पनि बाँधिसकेँ, अब झर्छौँ। अब यहाँ त्यो पोखरी अहिले यो पानी सानी छैन। तल तल देख्न सक्नुहुन्छ वाबारी, तल वाबारी भयो। त्यहाँदेखि जान्छौँ हामी, किनभने त्यो बाटोबाट हामी जङ्गेलाई लिएर जानुपर्ने हुन्छ। यो गइरा गएर लास्ट टर्निङमा एकैचोटि पुग्नु पर्ला। अनि अगाडि बाबै हुनुहुन्छ। आज दिन खराब हो, अब कुहिरो आउनु थाल्यो माथितिर है, कुहिरोले छोप्नु थालेको छ। अब चाहिँ डाँडामा जाउँ, बहुत रमणीय दृश्य एकचोटि अवलोकन गरौँ भन्न चाहे। आहा आमामा ल जा, क्या मजाले देखियो यार। यो साथीभाइहरू पोखरी डाँडा यहाँ मुनितिर तारेभिर, यो पाहाडीको हाम्रो गाउँ हो त्यो, यता बालुङ लामी डाँडा हाम्रो एउटा। आमामा माथि टावर डाँडामा पनि उसले सेक्नु थालेछ, के अरे कुहिरोले, देख्न सक्नुहुन्छ। पर खाना खाएको हामीले, यो पर डाँडा खर्क। आज दिन खत्तम भयो के, तुवालो आएर यार कुहिरो लाग्दैछ। अब चाहिँ मित्रहरू हामी बाटो लाग्यौँ है, देख्न सक्नुहुन्छ पछाडि आउँदैछ। अनि खास चाहिँ यो पोखरी चाहिँ खास यो ठाउँले गर्दाखेरि भनेको हो है। यहाँ पोखरी पछि बर्खामा मात्रै हुन्छ पानीभरि, अहिले चाहिँ अब यस्तो सुकेको अवस्थामा छ यो। यही ठाउँको यो पोखरीले गर्दा नि यहाँ पोखरी भन्छ खासमा। टक्क अब चाहिँ त्यहाँ हामी यो बाटो झर्छौँ लामी डाँडा हुँदै हुँदै, अब रोडै रोड जान्छौँ, यहाँ तल रोड भेटिन्छ। ल यहाँ पर पनि एउटा गोठ छ, यो डिलमा अब मौसम एकदमै खतम भयो, त्यही भएर हामी चाहिँ लाग्दैछौँ। म कुहिरो लागेको देख्न सक्नुहुन्छ, सबै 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 आउँदैछ सबै। कता हो बाटो, यता कि गइर गइर? ल फाइनली मित्रहरू वाबारी आयो है। वाबारी चाहिँ यहाँनिर छ हौ। अब चाहिँ हामी यो टर्निङदेखि जान्छौँ, किनभने रोड घुम्दै घुम्दै जानु छ कि, र यो रोड हिँडेको छैन। अनि जङ्गेलाई पनि उता बाटो अप्ठ्यारो हुन्छ नि त ओह्रालोमा, त्यही भएर रोडै रोड जान्छौँ। ठ्याक्कै अब कुहिरो लाग्नु सुरु गरेको छ। बाबाले के चिज झार्नुहुन्छ कि हो त बाबै?
बाबुले त्यहाँ चरा हान्दै हुनुहुन्छ। यो चाहिँ वाबारीदेखि आउने बाटो बबाल छ। यता भयो जङ्गल जङ्गल चाहिँ के के मड्काउँदै आउँदैछ है। यो चाहिँ वाबारी निकालेको रोड हो। रोडै रोड जानेछौँ, भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ वाबारीमा छौँ है। यहाँ पनि पस्ने त मन थियो होइन, तर अब फेरि रात परिसक्यो, 4 बजिसक्यो, त्यही भएर घर पुग्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ नेक्स्ट टाइम फेरि आउँछु यहाँ चाहिँ, यहाँको भिडियो बनाउनु चाहिँ होइन। सो चाहिँ यसो देख्न सक्नुहुन्छ यहाँदेखिको माथि गोठ उ यहाँ छ, गोठ यहाँनिर छ है। मान्छे छ छैन, बस्छ बस्दैन। मासतिरतिर चाहिँ पुरै ल कुहिरो छ है, कुहिरो आइसक्यो सबै। अब हामी पनि चाँडो चाँडो बेसीतिर झर्नुपर्ने हुन्छ। ए सबै उ छ। ल यहाँ चाहिँ यो घरहरू भूकम्पको घरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो के एकीकृत बस्ती के बनाएको है, कतिपय चाहिँ यो अवस्थामा छ है। अब कोही छाएकै छैन, यो के भएर हो त्यो थाहा भएन। कोही चाहिँ अब छाएर टक्कको छ है। यतातिर चाहिँ ठ्याक्कै आउँदाखेरि बस्नुको लागि चाहिँ चिन्ता छैन है, मजाले। तर वस्तु बसेरै यस्तो छ हकिकत अब है, त्यस्तै हो, सबै वस्तु बसेर कि भित्र। तर दामी ठाउँमा छ यहाँनिर त चाहिँ नि बस्ती भयो भने त होइन। ल सरर देख्न सक्नुहुन्छ,
ओह्रालो छ बाटो सजिलो छिटो।
मजाको बस्ती छ है यहाँनिर चाहिँ। हामी रोडै रोड जान्छौँ। निकैवटा घर रहेछ, 1 2 3 4 5 6वटा त यहीँ छ। यो माथि डाँडामा पनि छ है, यता पनि देख्न सक्नुहुन्छ। यो त यत्तिकै छोडेको रहेछ बिचरा। यो तपाईँको के कारण हो यस्तो चाहिँ नि थाहा भएन है, तर यस्तो चाहिँ नगर्दा हुन्थ्यो भन्ने कुरो है। के गर्ने अब, आफू नेता परिएन, खैर केही छैन, तर दुःख लाग्छ। ए परेसम्म छ। अब चाहिँ हाम्रो गाउँ पारी देखिँदैछ है, मुनितिर त घामै लागिरहेको रहेछ त हौ बाबै। अब दिक्तेलहरू देखियो साथीभाइहरूलाई यहाँदेखि चाहिँ। सबै दिन आज खत्तम भएको छ, सो त्यही भएर तनाव हो, नभए आज हामी बस्ने थियौँ। दिन चाहिँ सबै ढुसी लाग्यो, के गर्ने यस्तै हो। अब दिक्तेल देखाउनु पर्थ्यो यहाँदेखि। दिक्तेलको अवस्था नाजुक भएछ, सबै तुवालोले केही देखिँदैन, देखाउन पाइनँ। नेक्स्ट भिडियोमा देखाउने कोसिस गर्नेछु। रोटी हो बाबै।
यही त होला।
ल फाइनली मित्रहरू, अहिले चाहिँ हामी ट्याक्कै यो लामीडाँडा सिरानमा आइपुग्यौँ है। जङ्गे यता छ, हिँडाइ एकदम खतरा छ, जाडो छ एकदमै, दिन एकदम बिग्रिएको छ। यता बाबे हुनुहुन्छ है। सो त्यसो इन्जोय छ हिँडाइ। यहाँनिर छ हामी अब चाहिँ सिधै बसौँ छिर्छौँ। यहाँ देख्न सक्नुहुन्छ सबै कुहिरो लागिसकेकै हो, डाँडा काँडाहरू चराचुरुङ्गी सब यता झरेको रहेछ। माथितिर केही छैन हो, पारी हो यो पारी दिक्तेलहरू देखिँदैन, तुवालो लागेको छ आज पुरै। यो बुवालुङ्गे पारी यस्तै छ। अब हामी जान्छौँ। यो चाहिँ बिर्खबहादुर मामाको घर है। टक्क अब चाहिँ बस्नु लाग्यो। मेरो एकजना मित्र, मेरो रेगुलर भ्युवर्सले जहिले भन्नुहुन्छ मेरो घर देखाउँ भनेर है। अहिले अलिक साँझ परेको, अब देखाउन सकिनँ, यहाँदेखि देखाइदिन्छु। यो चाहिँ प्रकाशको घर, लामीडाँडा है। त ल यत्तिको चाहिँ देख्न सकिन्छ पुरै। यो यस्तो बनाएछ कि बारी त ल तलातुलितकै काम कति चाँडो गरेको। आमामा ल यतातिर अब यो पर बाँदरे भिर, हाम्रो चाहिँ नि तारे भिरहरू देखिन्छ है। म बाँदरे खोला आइपुगिसकेँ लगायत त डाँडखर्कहरू। अनि हाम्रो गाउँ चाहिँ, मेरो गाउँ चाहिँ उता त्यहाँ झर्नुपर्ने छ। ल मित्रहरू, अहिले चाहिँ ठ्याक्क यहाँको छ यो के अरे यो बाँदरे खोलामा। यो बाँदरे खोला, यो ढुङ्गा चाहिँ दामी छ ल हेर्नुहोस् है। सर यस्तो तल रोड देखिएको, घाम रातो भइरहेछ। तल ढुङ्गा एउटा खतरा देख्न सक्नुहुन्छ। यस्तो बवाल छ यो ढुङ्गालाई हेर्नुहोस् ल। त्यो पहिरो गएको छ सर। यता माथि पहिरो झर्दैछ, ठुलो पहिरो। उयो तल एउटा ढुङ्गा ल, त्यो ढुङ्गा एक दामी छ, त्यहाँ छ यो। यस्तै छ, घाम डुब्नु आँट्यो हेर, कहिले पुग्नु घर।